हामी अहिले चण्डीगढबाट हामी निस्किँदैछौँ अहिले आज दिल्लीको लागि। अब हामी हिजो राति भइसकेको थियो आउन, यहाँ राति आएर बस्यो र अहिले बिहान हामी निस्किँदैछौँ अहिले। जाउँ। हिजो धेरै नै राति भइसकेको थियो, खानासाना खाएर आउँदाखेरि धेरै थकाइ लागेको हुनाले हिजो हामीले सुत्नु मात्रै काम भयो हिजो। र अब दिल्ली निस्किँदैछौँ। एकछिन चण्डीगढ एक ठाउँमा भुलेर त्यहाँबाट हामी सिधै दिल्ली लाग्छौँ आज। अब गाडी झिकेर अब हामी निस्किने क्रममा छौँ। भाइले सामान मिलाउँदैछ र अहिले हामी होटलमा बस्यो। आज गाडी धुन दिने हो कि गाडी धुन दिने क्या? आज बिहान 8 बजिसकेको छ र बिहान वाप्प छ, गर्मी छ। अब दिल्ली अझै गर्मी होला। हामी गर्मी भन्दा अझै अब बिस्तारै अलिक चिसो चिसो हुने ठाउँमा आउँदैछौँ। अझै पनि पाकिस्तानमा धेरै गर्मी थियो, त्यसपछि यहाँ अझै गर्मी नै भयो। अब हामी नेपाल लागिसकेपछि काठमाडौँ भ्याइसकेपछि बल्ल अलिक चिसो होला। धेरै दिनमा घर छोडेको, अब चाहिँ छिटो घर जानु मन छ। अब कति 2-3 दिनमा अब लगभग हामी पुगिन्छ होला। हो, त्यसपछि फेरि देखाउनेछौँ। यहाँको थोरै हेर्नुहोस्, चण्डीगढको माथि हाइवे बाटो भयो। अब हामी फाइनल्ली 10 बजिसकेको छ बिहानको। अहिले हामी चण्डीगढबाट दिल्ली प्रस्थान गर्दैछौँ। अब मोटामोटी 250 किलोमिटर बाँकी छ अब हामी दिल्ली पुग्नलाई। 4.5 घन्टामा, 4.5 घन्टा देखाइरहेको छ जिपिएसले। अब 4.5 घन्टा 5:30सम्म मोटामोटी पुगिन्छ होला हामी चाहिँ अहिले। बिहान त्यति खुल्ला छ। एकछिन हामी यहाँ चण्डीगढमा भुल्यौँ। भाइको सानो बुवा हुनुहुन्थ्यो त्यहाँ र त्यहाँ एकछिन हामीले ब्रेकफास्ट गरियो र अहिले हामी त्यहाँबाट पसेर अहिले हामी बाटोमा निस्किँदैछौँ। अहिले जुन बाटो देखाएँ यो चण्डीगढको बाटो हो, यो अहिले देखाइरहेको बाटो चाहिँ तपाईँहरूलाई। अब 5.5 घन्टासम्ममा हामी गाडीमा रहनेछौँ। त्यसपछि हामी इन्डिया दिल्ली पुगिसकेपछि आज हाम्रो बसाइ दिल्ली नै हुनेछ। बाँकी कहाँ कहाँ गइन्छ फेरि देखाउनेछु। र 160 किलोमिटर बाँकी हुँदाखेरि म यो पेट्रोल पम्पमा आइपुगेको छु र हाम्रो पाकिस्तानदेखि हालेको फ्युल यहाँसम्म चलेको थियो भने अहिले पाकिस्तानबाट हालेको फ्युल सकिएर अहिले इन्डिया पेट्रोल पम्पमा छौँ। अहिले हामी हरियाणा प्रवेश गरिसकेका छौँ। अब हामी 2.5-3 घन्टामा दिल्ली पुगिन्छ। त्यसपछि आज हाम्रो बसाइ करोल बागै रहन्छ, न्यु दिल्ली। हामी हिँडेको हिँडेको भएको हुनाले हामीले बिचमा धेरै खासै गराएको छैन। अब बिचमा बाटो जस्तै जाँदा थियो त्यस्तै त्यस्तै थियो, अनि त्यो भएर हामीले खासै यसलाई फोकस गरेनौँ। र जुन हिसाबमा पाकिस्तान थियो त्यो हिसाबमा यहाँ चाहिँ अलिकति फिक्का लाग्छ। फेरि पाकिस्तान गएर हेरेर आउँदाखेरि यहाँ चाहिँ अलिक फिक्का लागिरहेको छ। कार्डले काम गरेछ के गर्नु? कार्डले पेमेन्ट हुँदैछ हाम्रो यहाँ चाहिँ अहिले। अब यहाँ कति रुपियाँ लिटर छ भने इन्डियाको 95 भैया, 95, 95.3 पैसा छ पेट्रोल पर लिटर। र हामीले पाकिस्तानमा कति रुपियाँ लिटर हालेको थियो तपाईँले देखायौँ, हामीले देखाइसकेका थियौँ। भनेपछि यहाँभन्दा नि अझै थोरै सस्तो छ अझै उता हिसाब गर्दाखेरि।
Onto Harjian Singh Road, then turn right onto Abdul Aziz Road.
10 बजे चण्डीगढ निस्केको थियौँ दिल्लीको लागि। यति बेला हामी न्यु दिल्लीको करोलबाग भन्ने ठाउँ जाँदैछौँ, जुन ठाउँ चाहिँ गाडीहरू डेकोरेसन गर्ने र मोडिफाई गर्ने ठाउँलाई बुझिन्छ यो करोलबाग चाहिँ। र करोलबाग जानुभन्दा अगाडि हामी 400 मिटर पेरिफेरीमा छौँ र बिचमा हेर्नुहोस् दुई साइडमै गाडीहरू छ। यो एरिया चाहिँ अलि बिजी एरिया पर्छ। हामीले अहिले दिल्ली आउँदाखेरि हुन्छ,
In 150 meters, turn left onto Arya Samaj Road.
हामीलाई दिल्ली आउँदाखेरि 20, ठिक छ, यहाँ यसरी गरेर राइट लाग्ने हो। हामीलाई यो दिल्ली आउँदाखेरि 10-15 किलोमिटर अगाडिसम्म हामी जुन फ्लोमा थियौँ त्यो फ्लोमा अलि सकिएन आउनलाई, अलि जाम भएको हुनाले। आज बढी पानी परेको हुनाले अलिअलि पानी पनि छ बाटोभरि। र त्यसपछि जति भित्र छिर्दै गयौँ उति बढी मुभमेन्ट छ गाडीको र अलि जाम अलि बढी छ। विशेष गरी करोलबागमा गाडीहरूको डेकोरेसन भएको हुनाले, धेरै कामहरू हुने भएको हुनाले यो साइड एरिया चाहिँ अलिकति बढी भिडभाड छ। पैदल आउँदा ठिक हुन्छ, गाडी नचाहिने भयो भने त, नभए भने त फेरि गाह्रो छ। मैले थोरै करोलबागको थोरै दृश्य देखाउनु खोजेँ। यो जुन देखिरहनु भएको छ यो थार गाडी हो, यतापट्टि मोडिफाई भइरहेको। यो नेपालमा त उपलब्ध छैन यो गाडी, तर यो इन्डियामा बढी प्रचलनमा रहेको छ यो गाडी। यो सबै देख्नु भएको छ भने सबै यो मोडिफाई गर्न आएको छ। हेर्नुहोस्, यो सबै मोडिफाई हुँदैछ। ल भिडभाड हेर्नुहोस् र गाडीको डेकोरेसन पसलहरू हेर्नुहोस् यसरी यो।
वीडियो बना रहे हमारा।
हजुर, यो सबै डेकोरेसन पसलहरू हो सबै। यो चाहिँ हाम्रो बानेश्वर के अरे काठमाडौँमा कुलेश्वर जस्तो यहाँ।
बहुत दूर जाना है इनको, अभी तो बहुत दूर जाना हो गया।
नहीं, उधर से लौट आए। हाँ, उधर।
ठीक है, गैप है, गैप है।
ट्रिप कैसा रहा? चला नहीं रहा ट्रिप? आ जाओ, आ जाओ।
जाऊ जाऊ।
ट्रिप अच्छा रहा नहीं ना? अच्छा लगा घूम के?
अच्छा।
चलो अच्छा लगा।
In 200 meters, your destination will be on the right.
यो royal Enfield बाइकहरू हेर्नुहोस् यहाँ मोडिफाई भएको। र यो
नेपाल में कितने की पड़ती है ये?
कौन सी ये? यहाँ के 50 लाख।
अच्छा, 50 लाख की है।
हाँ, यहाँ कितने के?
यहाँ पे होगी 24, 25, 24, 28।
वही तो ट्याक्स ज़्यादा है ना उधर।
हाँ, 200% ड्यूटी है ना ये?
हाँ, 200। हामी फाइनली जय अटो आइयो। यो हामी किन जय अटो आएको छौँ भन्ने कुरो तपाईँलाई म थोरै बुझाउँछु। हामीले यो गाडी लिइसकेपछि हामीले यहीँ नै मोडिफाई गरेको यो गाडी, त्यही भएर हामी फेरि यहाँ आएको छौँ है। दुईजना अहिले जय अटोमा छौँ र हाम्रो गाडीमा यो एम्प्लिफायरहरू थोरै मिलाउनु पर्ने भएको हुनाले हामी एकछिन यहीँ बसिरहेको छौँ र बाहिरपट्टिको थोरै अझै ग्राउन्ड मैले देखाउनु खोजेँ। हेर्नुहोस् गाडीको भिडभाड हेर्नुहोस् त, यो सबै यो गाडी डेकोरेसन गर्ने ठाउँ भएपछि कति गाडी नयाँ आएको छ यो मोडिफाई हुनलाई। हेर्नुहोस् न, यो पनि हाम्रो सेम गाडी हो। यो हामीले लिएर हिँडेको गाडी र यो गाडी मोडल सेम हो। यहाँ सब मोडिफाई भएको छ। मैले थोरै देखाएँ यहाँ। यो सिट कभरहरू चेन्ज गरेर हालेको हेर्नुहोस् उहाँहरूले। यो कम्पनीबाट आएको सिट कभरभन्दा थोरै भिन्न छ यो।
खोल पूरा।
यो एम्बिएसन लाइट हेर्नुहोस्, यो पछि थपेको लाइटहरू हो। अब यो म्यानुअल्ली यो जुन सफ्ट टच जुन छ यो पछि लगाएको, कम्पनीबाट थिएन यो।
सफ्ट टच।
यो तल ग्राउन्ड क्लियर हेर्नुहोस्। और इसमें क्या लगा है इसमें?
इसमें आपका देखो सॉफ्ट टच हुआ है, ये अंदर एम्बियंस लाइट लगी है, नीचे मैट डला है।
ल उसले भन्दैछ, सुन्नुहोस् है। अब ल बोलो।
स्टीयरिंग कंट्रोल देखो मैट ब्लैक में।
एकछिन एकछिन मोडिफाई हुँदैछ, म उसले देखाउँदैछ, म तपाईँलाई देखाउँदैछु है। अब हेर्नुहोस् त, ल ल भन्नुहोस् त तपाईँले के के गर्नुभयो, क्या क्या आप गरेर देखाउँ।
स्टीयरिंग कंट्रोल मैट ब्लैक में, स्टीयरिंग रैप डबल टोन में, सॉफ्ट टच 11 पीस, एम्बियंस लाइट K4।
अच्छा। अच्छा। हाँ, सफ्ट टच। वो तो हो गया। और
अंदर पीछे देखो सीट कर फिर नीचे के दिखाओ, ऑर्डर पे तैयार कस्टमर सीट तैयार है, सीट पर जो
हाँ।
मड फ्लैप, Back guard.
हाँ, वो भी हो गया। कस्टिङको कुनै लिमिटै छैन यहाँ। हामीले पनि यहीँ पहिला मैले भिडियोमा राखेको त छैन, पहिला हामीले गाडी लिइसकेपछि सुरुमा आएर हामीले यहाँ यही जय अटोमा बनाएको यो चाहिँ हामीले सबै मोडिफाई गरे हो। र अहिले त्यही भएर हामी पनि अहिले यहीँ छौँ। भाइ उभिरहेको छन्।
ल हेर्नुहोस्, यो सबै गाडी मोडिफाई, पुरै सिट खोलेर।
के किन्नु भयो?
सर्ट भयो।
पेपेको ब्रान्डको किन्नु भएको छ त टी सर्टहरू पनि।
के ब्रान्डको?
सर ह्यान्डी क्यामेरा है। नाइस।
पकेट ओस्मो।
यति बेला म सिपीमा छु। मैले केही भोलिको लागि यसो एक सेट कपडा लिएँ र अब हामी यहाँबाट सिपी दुईजनाले एक एक सेट कपडा लियौँ र त्यसपछि हामी सिपीबाट बिस्तारै होटलतिर प्रस्थान गर्दैछौँ। र आउँदाखेरि पानी परिसकेको थियो, होटलमा गयौँ, गाडी पार्किङ गऱ्यौँ र अहिले हामी चाहिँ निस्केको। अब हामी सिपीबाट निस्किँदै गर्दाखेरि अब यस्तो यो थोरै बाटोहरूको देखाउँदैछु। अब यहाँ यस्तो रमाइलो हेर्नु पनि पाइन्छ। अब यो दुई साइडमा गाडी पार्किङ छ भने यो जुन यस्तो भवन देख्नु भएको छ यो सिपीमा पुरै यो अलि लामो एरिया छ यो, र यसमा चाहिँ यो ब्रान्डेड कम्पनीहरूको कपडाहरू पसलहरू सबै छ र ब्यागेजदेखि लिएर हाम्रो यो दरबार जस्तो टाइपकै अब सस्तो महँगो दुई किसिमकै सबै किसिमको यहाँ सामानहरू पाइन्छ। र प्राय आउने भनेको एउटा चाँदनी चोक भयो र यसरी सिपी, यस्तै गरी विभिन्न ठाउँहरू छ। अब यो सिपी पनि मेन ठाउँ मानिन्छ र तपाईँहरू आउनु हो भने सिपी आउनु चाहिँ नछोड्नु होला। यो सिपी मार्केट हो, सिपी भन्ने ठाउँमा। यो मेट्रोबाट आउनुहुन्छ भने मेट्रोबाट पनि आउन सक्नुहुन्छ। राजीव चोकबाट माथि आउँदा पनि हुन्छ, अन्डरग्राउन्डबाट माथि निस्किनुपर्छ। यो सिपीको मार्केटको तल्लोपट्टिको यो फुटपाथ हो। यो मोबाइल कभर कपडाहरू यसरी छेउछेउ पनि राखेको छन् भने भित्र ब्रान्डेड भयो, बाहिरपट्टि यसरी फुटपाथ पनि राखेको छन् पसलहरू।
कता देखा?
के भयो, भएन?
कता देखा?
ब्याग उल्टो देखाइरहेको छ कि अहिले। थोरै सपिङ भइसकेपछि हामी पानीक्रममा भोक लागिसकेपछि अब यहाँ केएफसी छिरेका छौँ। यहाँ सिपीको केएफसी बर्गर कस्तो रहेछ त्यो पनि टेस्ट गरिहालौँ भनेर हेर्दैछ कस्तो आउँछ है त। ठिक छ भाइले। अब आज हाम्रो रातिको डिनर आज यही नै रहन्छ। हेर त लुसेको केएफसी। ल सिपीको केएफसी पनि खाइयो होइन। पिलीवाली। अहिले हामी मेट्रोमा आइपुगेका छौँ। यहाँबाट हामी करोलबाग मेट्रोमा जान्छौँ। 20 रुपियाँ टिकट, राजीव चौकदेखि करोलबाग 20 रुपियाँ टिकट फेयर छ। मेट्रो आइपुग्यो द्वारिका 21को। अब हामी द्वारिका 21मा चढेर हामी करोलबाग जाँदैछौँ। अब ल जाउँ दिल्ली मेट्रो। इधर आ जाऊ भाइ। हामी द्वारिका 21बाट करोलबाग मेट्रोमा छौँ अहिले। यति बेला हामी सिपीबाट यति बेला हामी सिपीबाट फर्किसक्यौँ र मेट्रो हुँदै हामी यहाँसम्म आइपुग्यौँ, करोलबाग आइपुग्यौँ। र यहाँ गाडीहरू तपाईँले एकचोटि हेर्नुहोस् त, यो गाडीहरू यसरी पार्किङ, यो लिफ्ट जस्तै यो पार्किङ छ, 2-3 स्टेपसम्म पार्किङ गरेर राखेको छ गाडीहरू यसरी करोलबागमा। यो रेन्टहरू, सेलहरू सबै एक्सचेन्जहरू सबै यो ठाउँमा बढी हुन्छ यो। र यसरी लाइनै फर्चुनरदेखि हरेक मोडलको गाडीहरू यसरी राखेको छ, हेर्नुहोस् यस्तो मजाले व्यवस्थित गरेको छ। राति भएर अलि कम देखिएको, यहाँ गाडी धेरै नै छन्। यो तपाईँले आफूले यो सेकेन्ड ह्यान्ड गाडीहरू पनि यसमा रहेको छ, रेन्ट सबै कुराहरू यहाँ पाइन्छ।
त्यो भएको हुनाले गाडी सम्बन्धी कसैलाई केही कुरा जान्नु मन लाग्यो भने करोल बाग आउनु हो भने तपाईँले सम्पूर्ण कुराहरू पाउनुहुन्छ गाडीको लागि चाहिँ। र यति बेला हामी होटलमा आइपुग्यौँ। चलो भाइ, हामी न्यु दिल्लीको ओ दिल्ली होटलमा छौँ हामी। र हाम्रो गाडी यहाँ पार्किङमा छ। अब हामी माथि लाग्छौँ अब। ल आजको लागि यति नै। फाइनली हामी होटल आइपुग्यौँ अहिले। अब फ्रेस भएर हामी आज रेस्ट गर्छौँ, भोलि पनि रेस्ट गर्छौँ र पर्सि हामी फेरि काठमाडौँलाई प्रस्थान गर्छौँ। मर्निङ। हामी यति बेला दिल्लीमा छौँ। न्यु दिल्लीको मेन सिपी नजिक थियौँ हामी। हिजो करोलबागमै थियौँ हिजो पनि, र 2 दिन हामी करोलबागमा बस्यौँ भने अहिले बिहान हामी 5:30 बजे उठेर तयारी भएर निस्किँदाखेरि 6:30 भइसकेको थियो र बिहान खुल्ला छ। र पछाडि हेर्नुहुन्छ भने सामान प्याक गर्नु धेरै बेर लाग्यो हामीलाई। पछाडि खतरा खुतरा गर्दा गर्दा यो सबै गाडी भरिसकेको छ माथि। अब आज हामी गएर सुनौली कटेर बुटोल बस्ने सोचाइमा छौँ। बिहान पख धेरै खाली छ बाटोको आज। अब हामीले जिपिएसबाट लगाउँदाखेरि ट्याक्कै 6 घन्टा 39 मिनटमा, 6 घन्टा 39 मिनट लखनऊ देखाएको छ। त्यसपछि फेरि हामी लखनऊबाट सुनौलीतिर लाग्छौँ। ल जस हाम्रो जति पाकिस्तान बसाइ भयो त्योभन्दा कम बसाइ भयो चाहिँ दिल्ली चाहिँ। किन भन्दा हामीलाई दिल्लीभन्दा पाकिस्तान धेरै इन्ट्रेस्ट को कुरो थियो उतापट्टिको, र हामी दिल्ली आइरहने भएको हुँदाखेरि उताको भन्दा यता अलि टाइम स्पेन्ड पनि नगरेको त भएको हुनाले।
Continue for 2 kilometers.
हिजो सपिङ मलहरूतिर गइयो, सिपीतिर हामीले हिजो सामान सामान किन्यौँ सिपीतिर। र आज चाहिँ अब चाहिँ यति भएपछि हामी गन्तव्यतिर हामी नेपालतिरै फर्किने उसमा छौँ र खुसी पनि छौँ। यत्रो दिन हामी एक्सप्लोर गरियो, घुमियो, लगभग लगभग महिना दिनै सुन्न थालिसक्यो समयले। अब चाहिँ हामी काठमाडौँ नै पुग्छौँ। आज सुनौली कटेर बुटोल बसिन्छ भने भोलि बिहान काठमाडौँको लागि प्रस्थान गर्नेछौँ। हेर्दै गर्नु होला गाइज। बेला हामी यो बिचको जलपान गर्ने ठाउँमा आइपुगेको छौँ। यो रेस्टरुम एरिया हो। यो जुन हामी हाइवे हिँडिरहेको छौँ यो बाटो यतापट्टि भयो भने त्यहाँबाट हामी साइड लेनबाट भित्र छिरेर यो साइडको सर्भिस लेनदेखि भित्र र यो जलपान गर्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ सबै हाइवेबाट गाडी राखेर नास्ता खाने, एकछिन रेस्ट गर्ने, वासरुमहरू जाने, त्यसपछि निस्किने हुन्छ भने हामी पनि एकछिन चिया खाएर निस्किन्छौँ। बेला हामी यो बिचको जलपान गर्ने ठाउँमा आइपुगेको छौँ। यो रेस्टरुम एरिया हो। यो जुन हामी हाइवे हिँडिरहेको छौँ यो बाटो यतापट्टि भयो भने त्यहाँबाट हामी साइड लेनबाट भित्र छिरेर यो साइडको सर्भिस लेनदेखि भित्र र यो जलपान गर्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ सबै हाइवेबाट गाडी राखेर नास्ता खाने, एकछिन रेस्ट गर्ने, वासरुमहरू जाने, त्यसपछि निस्किने हुन्छ भने हामी पनि एकछिन चिया खाएर निस्किन्छौँ। के अर्डर गर्यो?
के अरे एउटा छोले भटुरा, एउटा कुल्ची, चना कुल्ची।
हाम्रो अर्डर चाहिँ एउटा छोला भटुरा भयो, एउटा कुल्ची भयो। अब हामी यहाँ ब्रेकफास्ट गर्छौँ र अनि फेरि हामी फेरि अगाडि बढ्दैछौँ। माथिको छोला तल के हो? तल के हो?
त्यही हो क्या, कुल्ची कुल्चे कुल्चे चनाको।
अब नास्ता गरिसकेपछि हामी मड्कामा चिया खाँदैछौँ। हेर्नुहोस् है, यो माटोको भाँडा मड्का भयो।
ओके, हो गया, thank you. पाइन्छ अहिले
लिक्विड कुछ नहीं डलता इंजन के लिए।
हामीले पाकिस्तान हाल्यौँ, त्यसपछि पाकिस्तानबाट दुईचोटि हामीले इन्डिया रिफिल गऱ्यौँ भने अहिले चाहिँ यहाँ गऱ्यौँ।
कलकत्ता में तो लिक्विड डालते हैं पेट्रोल वाले, वो एक ट्यूब ऐसे फाड़ के डाल देते हैं, उससे माइलेज बढ़ता है।
यहाँ 94.91 छ, 94.91 छ, 94.91 पैसा।
ऐसा सब होता है क्या? कलकत्ता में मैंने 6000 का कटा है, जितना जाएगा जाएगा, नहीं तो कैश।
अब हामीले पाकिस्तान पनि रिफिल गऱ्यौँ, अब अहिले आएर इन्डिया पनि हामीले रिफिल गर्दैछौँ। अहिले हामी पेट्रोल पम्पमा छौँ, अहिले एउटा पेट्रोल पम्पमा। अब यसपछि 220 किलोमिटरपछि हामी लखनऊ पुगिन्छ र लखनऊ पुगिसकेपछि फेरि साँझसम्म जसरी भए पनि हामी आज बुटोल सम्म पुग्ने हाम्रो लक्ष्य छ। अहिले जति यता आउँदैछौँ उति हामीलाई गर्मी पनि फिल भइरहेको छ, गर्मी पनि छ अझै। त्यति पानी परे पनि हिजो दिल्लीमा पानी पनि अलिअलि परेको थियो, तर अझै पनि हल्का गर्मी छ, उम्सो छ अझै पनि। यहाँ सोधिरहेको छन् यो गाडी कता कताबाट आयो भनेर, हामीले भनिरहेछौँ यसरी यसरी आयो भनेर। उहाँले अचम्म मान्नु भएको छ। इन्डियाको मान्छेलाई पाकिस्तान भने चाहिँ अलिकति थोरै फरक पर्छ। यस पेट्रोल पम्पमा हामीले रिफिल गरिसकेपछि अहिले हामीले यो गाडीको हावा निकालेर अर्को हावा हाल्दैछौँ, नाइट्रोजन हाल्दैछौँ। नाइट्रोजन हावा हालिसकेपछि यो गाडीलाई अलिक कम्फर्ट गर्छ, चक्कालाई चिसो पनि गराउँछ र अलिकति हल्का महसुस हुन्छ। र त्यसै भएको हुनाले हामीले यो यसबाट भएको हावा झिकेर, नर्मल हावा झिकेर नाइट्रोजन ग्यास, नाइट्रोजन हावा हामी फिल गरिरहेको छौँ यति बेला। यति बेला हामीहरू नेपाल आउने क्रममै छौँ अझै पनि। र अहिलेको हिसाब गर्दाखेरि 351 किलोमिटर छ हामी सुनौली बोर्डर पुग्नको लागि भने अहिले अब यसपछि हामी यहाँबाट हामी सुनौली हुँदै काठमाडौँतिर प्रस्थान गर्ने क्रममा अब आज बिच बाटोमा बस्दै हिँडिन्छ। भाइ चाहिँ ड्राइभिङ गरिरहेको छन् आज।
लखनऊ आइगयो,
ल अब लखनऊबाट हामी बाइपास निस्केर लखनऊ छौँ, यो बाइपास हो नि त, यताबाट बाइपास निकाल्छ, बाइपास निस्किँदै अगाडि बढ्छौँ।
लखनऊ आइपुग्यो।
अब यति बेला जाम छ यहाँ।
स्पिड रहेछ काम, गोरो बनाउने रहेछ।
यति बेला हामीहरू अयोध्या आइपुगेको छौँ अहिले र दिउँसोको 3 बजिसकेको छ। अयोध्याको थोरै मैले बाटोको झलक देखाउन खोजेँ। यो माथिको लाइटिङ थोरै फरक छ, अन्धको भन्दा थोरै भिन्न छ र यो मेन मुख्य बाटो रह्यो। किन यति बेला हामीहरू अयोध्या आइपुगेको छौँ र पछाडि जुन देख्नु भएको छ यो अयोध्या मन्दिर आउने नजिक नजिक क्रममा छौँ हामी अझै पनि। र यति बेला चाहिँ यो भक्तजनहरूको बढी मुभमेन्ट छ। यो बेलामा भक्तजनहरू श्रद्धालुहरू आउने क्रम जारी छ यो बाटोमा। र यो एक साइडको बाटो बन्द भएको हुनाले हामीले एक साइडबाट अहिले हिँडिरहेको छौँ। अहिले जति झन्डाहरू देख्नु भएको छ यो सबै धर्मकर्म आउने गर्ने व्यक्तिहरूले यसरी गाडी लिएर रिजर्भ गरेर आउनु भएको छ, धेरै देख्न पाइयो।
साउन्ड लाग्यो नि त अहिले, साउन्ड लागेन? साउन्डै त होइन, साउन्ड चलेको नि त।
साउन्ड हो।
स्पिकर हेर्नु न। ओ बाबा, चल्ने हो कि?
यहाँ पर आए हुए आप सभी दर्शकों को मैं उस शख्सियत से रूबरू करवाने जा रही हूँ जिसको आप सबने अपना प्यार दुलार देकर के एक बड़ी पहचान दी है।
डीजी चल रहा है।
तो।
के हो, एटिएम चलेन?
ए, डिस्प्ले नै छैन।
ए, बत्ती रहन्छ कि हो?
बत्ती त छ, डिस्प्ले छैन। मोटर त्यसको सिस्टमै बिग्रियो मोटर, ए त्यो डिस्प्ले।
हामी चाहिँ इन्डियामा एसबिआईबाट पनि पैसा निस्केन।
ए, पैसा त होला कि त्यो। त्यसको
सिस्टम बिग्रियो होला। फाइनल्ली हामी रातिको 11 बजे यता बुटवल आइपुग्यौँ र अहिले मैले सामान निकाल्दैछु बल्ल। भनेपछि 10 बजीसम्म बोर्डर खुल्ला थियो। हामी आउँदा 10 बोर्डर नै भइसकेको थियो। एकछिन हाम्रो कार्नेटको काम र पासपोर्टमा भिसाको इन इन्डियाबाट आउट भएर, इन्डियाबाट आउट भएर नेपालको इन भएको चाहिँ स्ट्याम्पिङ गर्नु थियो र त्यो सकेर हामी बल्ल बुटवल आइपुगेका छौँ। र अब भोलि बिहान चाहिँ हामी काठमाडौँलाई प्रस्थान गर्नेछौँ। अहिलेको लागि गुड नाइट। गुड मर्निङ सबैमा। अहिले हामी बिहान 11 बजी बल्ल निस्किँदैछौँ। हिजो राति आएको हुनाले बिहान एकछिन चाहिँ हामी एकछिन सुतियो र बिहान ढिलो गरी उठिसकेपछि एकछिन ब्रेकफास्ट लिएर अनि हामी अहिले निस्क्यौँ। अहिले बिहान 11 बजिसकेको छ र हामी उता राम्रो तरिकाले जुन हिसाबले बाटो आएको थियौँ, अब हामी बुटवल चोकदेखि हेर्नुहोस्, अब यस्तो छ यो हालत। अब हामी कति बेला पुगिन्छ कुनै टुङ्गो छैन। अब यदि आरामले आइरहेको थियो,
देश विदेशको बाटो त्यस्तो छ।
देश विदेशको बाटो सबै हेरेर आइयो, आफ्नो देशमा आइसकेपछि अब फेरि बुटवलको बाटो, बुटवल नानगढको बाटो एक त खतमै छ, थाहा छ। अब हाम्रो वैकल्पिक मार्ग पनि भएन नेपालबाट अरू कुनै जाने। हामी एउटा पोखरा थियो, त्यो लामो पर्ने भयो, त्यो हुनाले अब यस्तै बाटो निस्किँदैछौँ। हेर्नु त्यो खाना यस्तो स्थितिबाट हामी निस्किँदैछौँ, यस्तो छ बाटो। अब कहिले पुगिने हो? अब हामीले उहाँ पाकिस्तानमा हामीले 300 किलोमिटर हामीले पर घन्टा 100 किलोमिटर पार गरेको थियौँ भने अब हामीलाई 100 किलोमिटर पार गर्नलाई कति समय लाग्छ कुनै ग्यारेन्टी छैन, कुनै टाइमको फिक्स छैन।
4-5 घन्टा।
त्यही भएर यो बुटवल नानगढको बाइपास गरेर हिँड्न सकियो भने एकदम राम्रो छ, होइन भने गाह्रो छ। म अहिले यो बुटवलबाट काठमाडौँ जाने क्रमको यो थोरै बाटोको झलकहरू देखाउनु खोजेँ र नेपाल सरकारको प्रगति विवरण पनि मैले थोरै देखाउनु खोजेँ। हेर्नुहोस्, यत्रो वर्षदेखि यो बाटो यस्तो छ, लथालिङ्ग छ, अझै पनि 5 वर्ष हुन थालिसक्यो, अझै पनि हेर्नुहोस् त यो कुनै बाटोबाट कुनै एक साइड वान वे बाटोबाट राम्रोसँग हिँड्न पाएला हुनु छैन।
5 वर्ष
यो माटोको बाटो यता यो पुल लथालिङ्ग छ, माटो बिचमा पाटेर बिचमा होल्ड छ न, कुनै सर्लक्क कमसेकम 10-15 किलोमिटर बाटो राम्रो छ हुनु छैन।
20-40 किलोमिटर कुनै काम पनि छैन।
ल हेर्नुहोस्, मालवाहक गाडीहरू यही बाटो लोड गाडी हिँडेको छ र कुनै बाटोमा मैले अहिलेसम्म कुनै मेसिनरी इक्विपमेन्टहरू चाहिँ बाहिर राखेर अलिअलि बिहान साँझ काम गरेको त्यस्तो देख्न पाएँ। अहिले दाउन्ने सुरु भइसकेको छ यो बाटो र दाउन्नेको तलबाट हामी माथि उकालो लगायौँ अहिले काठमाडौँ जानेतर्फ। र यो प्रगति विवरण हेर्नुहुन्छ भने यो माथिपट्टिको ल्यान्डस्लाइड हुने साइड चाहिँ अलि यो वाल लगाएर अलि माथिसम्म पुर्याएको छ र तल्लोपट्टिको चाहिँ अझै पनि ग्राभेलै छ, धुलै बाटो छ।
Dusty roads and evening skies. Tractors hum while the barn owl flies. We lay our blanket by the riverside. Holding your hand, I'm filled with pride. Fields of corn beneath the golden sun, laughing together when the work is done. Children's laughter fills the air in this small town life. We haven't a care. Country love, simple and strong.
यति बेला दिउँसोको 1 बजिसकेको छ र अहिले हामी दाउन्नेमा छौँ र यो दाउन्नेको उकालो सकिसकेपछि अहिले हामी यहाँ खाना खान रोकेका छौँ र यसपछि खाना खाइसकेपछि हामी फेरि लाग्नेछौँ। र यहाँ आउनु भने चाहिँ हामीलाई 1 बज्यो भनेपछि स्पिडको गति हेर्दाखेरि अझै राति हुन्छ, धेरै रातिसम्म पुग्दासम्म धेरै राति हुन्छ। र यहाँ भाइ आएर यहाँ पहिले बसिसकेका छन्।
के खाना भनेको?
लोकल कुखुरा।
लोकल कुखुरा। ल ठिक छ। लोकल कुखुरा झ्याम्मै अर्डर गरेको।
यहाँ दाउन्ने आएपछि त लोकल कुखुरा खानुपर्छ, मिठो हुन्छ।
ल ठिक छ, ल ठिक छ।
खाने मिठो भए पैसा दिने, नमिठो भए नदिने गरे।
बिहान हामी 11 बजे निस्क्यो पनि यो बुटोल नानघाटको बाटोले गर्दाखेरि हामीलाई धेरै समय लाग्यो। अब अहिले 4 बजी, 4 बज्न थालिसक्यो र अहिले म सिजीमा छु अहिले। भनेपछि बाटो कस्तो छ भने आफै अन्दाज गर्नु होला। अब यहाँबाट बाटो बिहान 11 बजे हामी हिँडेको बुटोलबाट नानघाटको लागि, अहिलेसम्म पनि हामी 4 बजिसकेको छ, अझै पनि हामी सिजीमा छौँ अहिले। यो सिजी देख्न सक्नुहुन्छ। सिजीमा आइपुगेको छौँ भनेपछि अझै पनि यहाँबाट हामी नानघाट निस्किनलाई अझै 25 किलोमिटर, 25-30 किलोमिटर बाँकी छ। ल खोला त 25-30 किलोमिटर बाँकी छ भनेपछि अझै पनि हामीलाई टाइम लाग्छ अझै। भनेपछि बाटो कस्तो छ आफै विचार गर्नु होला। अब गाह्रो छ। तर लाउनु पऱ्यो गाइस। एक गाउँमा आइसकेपछि यहाँ डल्लो छ।
ल गाइस, हामी अहिले सिजीमा आएर यहाँ होल्डमा छौँ, एकछिन रेस्ट गर्दैछौँ, गाडीलाई पनि रेस्ट दिँदैछौँ। कन्टिन्यू 5 घन्टा भइसक्यो हामी हिँडेको। र यहाँ दाइले अलिकति आइसक्रिम किनेर सुत्न पऱ्यो भन्नु,
आइसकेपछि तर लाउनु भन्नु।
गर्मी लाग्यो उहाँलाई, आइसक्रिम खान पऱ्यो भन्नु। र बाटोको हालत एकदमै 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 खराब छ, किनभने यो 5 घन्टा लाग्ने बाटो होइन, 2 घन्टामा नानगढ आउने बाटो 114 किलोमिटर, अहिले 5 घन्टा पनि पुगेको छैन। खत्तमै छ, कहिले बनाउने छ होला बाटो हेर्नु। गाडीहरू सबै सबै गाडीवालाले दुःख पाएछन्, कहिले बन्नेवाला भएन। हामी दसैँमा हिँड्दाखेरि अब त अर्को दसैँमा त बन्ला भन्यो, अर्को दसैँ बन्ला भन्यो, दसैँ आउन लाग्यो, बाटोको हालत यस्तो छ। र उहाँ आइसक्रिम किन्दै हुनुहुन्छ।
अब काठमाडौँ पुग्न 141 किलोमिटर अझै बाँकी छ। अब भनेपछि हामी 11 बजी हिँडेको, अहिले 5 बजी भनेपछि कम्प्लिट 6 घन्टा पुरा भयो। यो बाटोको अवस्थाले गर्दाखेरि यत्रो समय लाग्यो हामीलाई। भनेपछि बाटो कस्तो छ भन्ने कुरो अब कसरी कतिको स्पिडमा हिँड्ने भन्ने कुरो नि कुनै उ नै छैन।
114 किलोमिटर
10, 15, 20 र कुनै कुनै ठाउँमा थोरै पिचहरू छ, हल्का पिचहरू छ, धेरै लामो डिस्टेन्सको पिचहरू छैन। र यो बाटोको लागि मैले रिफर चाहिँ गर्दिनँ कोही आउने मान्छेहरूलाई पनि। अझै पनि यो बाटो आइसकेपछि हामी जुन अस्ति गएको बाटो थियो, यो अगाडि निस्किने बाटो, हामी यो कालीगण्डकी चोकबाट हामी यो कोरिडोर बाटो जुन गइरहेको थियो त्यो बाटो भयो भने अब हामी यसरी अब यो गैँडाकोटको मेन चोकमा आउँदैछौँ।
रामकोट।
अब यो पुल कटिसकेपछि हामी नानघाट प्रस्थान गरिन्छ। अब चाहिँ बाटोको केही सहज हुनेछ। अब अगाडि चाहिँ नारायणी नदी हामी तर्दैछौँ अहिले यति बेला। पानीको बहाव पनि ठिक ठिकै छ, बाटो चाहिँ राम्रो छ।
बैठेंगे थोड़ी देर। 6 घन्टा भयो, 6 घन्टामा साला वहाँबाट अमृतसर।
ल 5:45 भइसकेको छ। अहिले हामी मुगलिङमा छौँ। यो मुगलिङ बजार हो। र एकछिन हामी ब्रेक लिएको छौँ अहिले, चिया खाएर अनि फेरि निस्किन्छौँ। अब के भन्नु छ अब?
अब 4 घन्टामा काठमाडौँ पुगिन्छ। काठमाडौँको बाटो त्यस्तै हो, हाम्रो 250 किलोमिटर कट्नलाई 12 घन्टा लाग्छ। अब बाहिर 2.5 घन्टा कट्नलाई बढी लाग्यो 2.5 घन्टा। त्यस्तो बाटोबाट यस्तो बाटो हिँड्दाखेरि बडा मन दुख्छ। हाम्रो सरकारले केही सुनेन, सरकारले नसुनेपछि हामी अब बाध्य छौँ यो बाटो हिँड्नलाई।
जिन्दगी यसैमा कट्ने भयो, यही पुरानो बाटोमा।
ओके गाइस, अब हामी रुम गएपछि भन्नेछौँ। अब 4 घन्टा मोटामोटी एस्टिमेट टाइम हो हाम्रो। अब कति लाग्छ हेर्दैछौँ। फाइनली हामी नागढुङ्गा चेकपोस्ट आइसक्यौँ र अझै पनि हामी पुग्नुको लागि 16 किलोमिटर अझै बाँकी छ।
बानेश्वर बनायो। पेटी बनाएपछि कति राम्रो देखियो क्या ठ्याक्कै। त्यहाँको बत्ती लेखेको क्या।
In 100 meters, turn right onto Madhya Baneshwar Marga. Turn right onto Madhya Baneshwar Marga.
Finally हाम्रो यात्रा आज यहीँ टुङ्गिएको छ। हाम्रो यत्रो लगभग मोटामोटी 1 महिना जति हाम्रो यात्रा कन्टिन्यू रह्यो नेपालदेखि पाकिस्तानको, र यात्रा एकदम स्मरणीय यात्रा थियो हाम्रो। र नयाँ कुराहरू पनि सिक्न पाइयो, नयाँ कुराहरू देख्न पाइयो। त्यो पछि हामीले भन्नेछौँ के कस्तो भयो भन्ने कुरो। र अहिले आजको लागि यति नै। बाटो अलिकति अप्ठ्यारो भएको हुनाले अहिले आउन हामीलाई टाइम लागेको छ, धेरै थकित पनि छौँ। त्यसैले गर्दा आजको लागि यति नै भन्न चाहन्छु। हेर्दै गर्नुहोला। गुड नाइट भन्दै हामी अब दुईजना छुट्टिन्छौँ। अब आशा गरौँ फेरि हाम्रो नेक्स्ट जर्नीको लागि अलि लामै यात्रा गर्ने हाम्रो इच्छा छ। अब सबै कुराले साथ दियो भने फेरि अगाडि बढ्नेछौँ। हेर्दै गर्नुहोला कृपया। अब हामी त्यति प्रोफेसनल भ्लगर होइन, तर हाम्रो यसो मेमोरीको लागि बनाएको छौँ। अब जस्तो भयो भने तपाईँहरूले चाहिँ एउटा रमाइलोको लागि गरेका हुन् भन्ने बुझिदिनु होला। ओके, यति भन्दै हाम्रो यो पाकिस्तान यात्रालाई फेरि पनि टुङ्गाउन चाहन्छु। Good bye.
Good night, bye bye.
Next day, the next day.
नमस्ते सबैमा, म दीपक लम्साल, तपाईँले चिनिहाल्नुभयो। हामी दुईजना करिब 1 महिना अगाडि हामी पाकिस्तानको यात्रामा थियौँ र हाम्रो यात्रा पाकिस्तानदेखि इरानसम्म जाने रहेको थियो। र हामीले इरानको लागि रुट बारम्बार नमिल्दाखेरि हामी 6 महिना 8 महिना हामी यही बिचमा अल्झिरह्यौँ, 6-7 महिना अल्झिरह्यौँ। अल्झिसकेपछि फेरि हामी लास्ट पाकिस्तान जाने हामी निदो गरेर हामी पाकिस्तानको यात्रामा निस्केको थियौँ। यसको लागि धेरै मेहनत नै हामीले गर्नु परेको थियो। र हामीले यो कार्नेट जुन बनाएको छौँ, यसलाई कार्नेट भन्छ। यो जसरी हाम्रो पासपोर्टमा स्ट्याम्पिङ हुन्छ इन आउट, यसरी नै यो कार्नेटमा इन आउट हुन्छ। यो गाडी कहाँ गएको छ र कहाँबाट निस्क्यो भनेर यसरी हेर्न मिल्छ यो। र यो कार्नेट बनाइसकेपछि हामी विभिन्न देश हुँदै हामी धेरै देश जाने योजनामा रहेका थियौँ र समय परिस्थिति र अहिले सुरक्षा कारणले गर्दाखेरि धेरै देशहरू हामीले जान सकिएन अहिले। यसको लागि अहिलेको लागि हाम्रो 1 महिना यात्रा रह्यो पाकिस्तानको र हामी करिब 16-17 दिन जति हामी पाकिस्तानमा बस्यौँ र त्यो बिचको हामीले धेरै कुराहरू देखाउन सकियो र देखाइयो पनि। जति देखाउन मिल्ने थियो त्यति दृश्यहरू तपाईँहरूलाई हामीले देखायौँ। कतिपय कुराहरू हामीले सुरक्षा कारणले गर्दा पनि तपाईँहरूलाई हामीले देखाउन सकिएको छैन र बाँकी फेरि हाम्रो यही रुटभर हाम्रो गन्तव्य फेरि अझै लामो रहनेछ र आशा गरौँ पछि समय र परिस्थितिले सबै कुराले साथ दिएमा फेरि हाम्रो नेक्स्ट टुर गर्नेछौँ। र यति भन्दै हाम्रो यो अहिलेसम्मको यात्रालाई यहीँ टुङ्गाउन चाहन्छु। हाम्रो च्यानल नेपाली गोल्डन ट्राभल हेर्दै गर्नुहोला र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै म तपाईँहरूको बिदा हुन चाहन्छु।